दर्शकवृन्द, यतिखेर हामी सिद्ध पुज्ने ठाउँतिर जाँदैछौँ, जहाँ परम्पराकालदेखि नै 84 सिद्धको पूजा हुने गर्दै आएको छ। भोलि परम्परागत मेला लाग्ने दिन, आज भने सिद्ध पुज्ने कार्यक्रम हुनेछ। यतातिर हामी प्रस्थान गर्दैछौँ। थुप्रै भक्तालुजनहरू सिद्ध पुज्ने ठाउँतिर जाँदै हुनुहुन्छ र यो सिद्ध पुज्ने ठाउँ जानु अगावै आज व्रतालु बसेर व्रत बस्ने व्रतालुहरू सिद्ध पुज्ने ठाउँतिर जाँदै हुनुहुन्छ। यहाँ यो सिद्धलाई विशुद्ध, यो सिद्ध स्थानमा, यो सिद्ध पुज्ने स्थानमा कुनै पनि बलिहरू चढाउने कार्य हुँदैन। शुद्ध फुलपाती, फलफुल, ध्वजा अथवा गाईको शुद्ध धार हाल्ने चलन परम्पराकालदेखि हुँदै आएको छ। तसर्थ यसलाई बलि नचढ्ने शुद्ध सिद्धको रूपमा पनि यसलाई बुझ्ने गरिन्छ। तपाईहरूलाई हामी सिद्ध पूज्दाका थुप्रै दृश्यहरू हामी देखाउनेछौँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुनेछ।
यो तिल पनि यता तिल त्यो टपरीमा राखिदिनु न पानी।
काटिदिन आयो हुन्छ।
चुभरि नहाल्नु, चुहुने भरि नहाल्नु, अब हाल्यो चुहुने के मात्रै हाल्ने है, भुल्नु पनि नहुने।
यो त कसरी ल्याउनु सक्छ भुल्नु।
चामल
चामल चाहिने अब।
अब फलफुल त
होला।
तिनवटा भयो, दुईवटा भयो, सुन्तला हाल्ने। अब
छवटा त्यो हालेर डल्लर हाल्ने दुई यिनी डल्लर नफाल्नु होला।
ल
अब सक्को पनि यसो टक्क बन्न छपक राख्ने आजकल फेरि
यो वर्षैपछि ल्याउनु पऱ्यो यो कपडा।
ल ल,
कपडा बदले पनि केही फरक पर्दैन। यिनी डल्लर भरि गर्नु भयो। अब माला ल्याउनु
बिहेमा जाने हो। म त फेरि काम भ्याएर हाम्रो बिहान निमित्त थियो तपाईँहरूलाई।
त्यो होइन, यो छुट्टै हुन्छ।
के भन्छ यता पनि त्यही फुलफुल हाल्नुपर्छ।
छ भयो। अब माला
के जान्छ प्रसाद यता छोड्याउन यिनी राख्दा हुन्छ नि, के हुन्न?
के गर्ने
प्रसाद दिने कि यता भाइ तिन चढाउन मिल्छ नि, त्यसमा यी नै हाल।
हुन्छ?
के अरे उहाँको नाम?
नर्सिङ
नरसिंह अत्री हुन्छ। कतिजना हुन्छ पुजारी यहाँ?
पुजारी चारजना, चारजनामा दुईजना चाहिँ अलिक दुख बारे भयो। अहिले चाहिँ तल दिनमा त्यो हरिको छोरा मऱ्यो नि साइला चाहिँ हो, त्यो भएले मेन पुजारी त उनी हुन्।
हजुर।
अब उनी चाहिँ दुख बारे अहिले आएन, त्यो भएन।
ए एकजना उहाँ नरसिंह, अर्को को हो?
एकजना नरसिंह, एउटा चाहिँ के भन्छ यो गगन सिंह, गगन यही आएको
यहीँ आउनु भएको छ रणसिंह।
अनि टोपीवाला त बाहुन हुन्, त्यो बाहुन,
पोरो पोरो टुप्पीवाला युवा उहाँ। ए बाहुन हुन्छ उहाँ, बाहुन हाल्नुपर्छ यहाँ।
बाहुन पनि हाल्नै पर्छ।
ए त्यो उहाँले के गर्नुहुन्छ यहाँ?
रेखी पार्टी गरेर।
रेखीबाटी गर्ने उहाँ हो?
हजुर हजुर,
ए पहिलेदेखि बस्नुहुन्थ्यो।
पहिले
ए यो तपाईँले थाहा पाउने भएदेखि नै पूजा हुन्छ यहाँ?
योभन्दा आज पहिले भयो।
पहिलेदेखि हुन्थ्यो यहाँ?
हजुर हजुर, योभन्दा पहिले सुरुवातमा सुरु गरेको हरिले,
हरि हरि ओली अहिले हुनुहुन्न नि।
हरि मरे, अहिले उहाँ चाहिँ काल भइसक्यो। उहाँ चाहिँ अहिले तिनको सम्हाल्ने अब छोरा हुनुहुन्छ, छोरा चाहिँ भान्जालाई अहिले दुःख भइयो, भएको छैन। अब तिनको पछाडि हरिको पछाडि यिनीहरू यिनीबाट आउनु।
यो बुराँसको रुख छ नि, यही रुखमै हुन्थ्यो पूजा।
हजुर यही हो।
सुक्या छैन नि यो?
अहिले सुकेको छैन, धेरै पहिला त राम्रो थियो, अहिले सुक्न लाग्यो।
अब सुक्नु बुढो भयो क्या हो?
अब बुढो भएको।
ए
आखिर त पुरा तपाईँको एक जोर चाहिँ पानी रोक्थ्यो क्या, एकदम ठुलो
राम्रो एकदम घुम्म परेको, देख्दा पनि एकदम राम्रो थियो क्या।
परेको थियो क्या, देख्नेवाला एकदम सो भएको, ट्याक्कै चारैतिरबाट गोल बनाएको एकदम माथि झमक्क भएको थियो। अब त यो धेरै वर्ष भएको क्या, धेरै वर्ष भयो, तर अहिलेसम्म टेकेकै छ छैन त, तर अब सुक्न लाग्यो, बलि चढ्दैन।
ठिक ठिक। यहाँ बलि चढ्दैन नि? फुल फलफुल होइन, फुलपाती धार
फुलपाती फलफुल चल्छ, धार चल्छ गाईको, त्यति हो।
चोखा सिद्ध पुज्ने पहिल्यैदेखि।
चोखा सिद्ध पऱ्यो नि होइन?
त्यो भएले अरू नरकभरि चल्दैन अब।
अब हामीहरू यो सिद्ध पुज्ने बेला 2-3 दिनदेखि पहिला मासु बार्ने यताउता सब।
तपाईँ झाँक्री हुनुहुन्छ?
ऊ छ, ऊ छ हाम्रो। तपाईँले जो काम गर्नुहुन्छ नि अहिलेसम्म राम्रो गर्नु खुसी लागेको छ हामीलाई, भस्मै खुसी लागेको छ होइन?
हजुर हजुर, thank you thank you. तपाईँ काम नहुने झाँक्री हो?
होइन होइन, म त त्यो यहाँ डोरीले कमायो कि।
सिद्धले सिद्धले हो क्या? होला
तपाईँलाई सिद्ध, तपाईँलाई सिद्ध आउँछ।
होइन, हाम्रो उहाँ त अलिअलि सिद्धको
हजुर।
तपाईँ यहाँको
हो, यहाँको चेला भन्दा हुन्छ?
सेवक गर्ने मान्छे, सेवक गर्ने मान्छे, अलि राम्रै मान्छे हो।
ए
यो इतिहास हालिदिनुहोस् न, के न के छोटकरी इतिहास बताइदिनु न यसको बारेमा। तपाईँका पुर्खादेखि अलि
ए अब त्यति अब
हरि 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 थिए, हरिपछिको कारण तपाईँको पुजारी कति थिए, हरिले कति वर्ष गरे?
ए तपाईँले यो कुरा दर्शाउनु भयो, एकदम हामीलाई पनि खुसी लाग्यो। त्यो ठिक पनि हो। योभन्दा पहिला हाम्रो यो यहाँ सिर्जना गर्ने भनेका हाम्रो हरिमामा, त्यसपछि मेरा माउला बाजे,
तपाईँ मावल नाम के?
नाम क्या?
नाम ठ्याक्कै
महावीर ओली,
माझवीर ओली, महावीर ओली,
महावीर, महावीर ओली,
महावीर ओली, महावीर ओली, महावीर
माझवीर ओली।
महावीर ओली
ओली।
माझवीर ओली माइला बाजे होइन।
पहिला सुरुवातमा
अनि त्यसपछि मेरो ठुलो बुवा किर्तु खर्ती होइन।
नाम भन्नु। उहाँ त जीवित हुनुहुन्छ नि अहिले।
अनि
अहिले उहाँ मरिसक्नु भयो।
हुनुहुन्न, हुनुहुन्न।
मरिसक्नु भयो अहिले।
ए
अनि
सुरवीर ओली
सुर्बी ओली।
उनीहरूले पछि
त्यसपछि
होइन,
पहिला चारवटा पुग्नु भनेपछि रतु खर्ती
सुरबुर
तपाईँ बताइदिनुहोस् न।
म बताउँछु यस्तो उनीहरू गरे पहिला यहाँ थापना गर्ने बेला यो थापना गर्ने रतु खर्ती र किर्तु खर्ती, अनि तपाईँको
बलिराम ओली,
बलिराम ओली सिकाउने र माझवीर ओली सिकाउने।
माझवीर सिकाउने
हामी चाहिँ अरू सबै अनि त्यता पछि त्यो त सबै भयाभरले पहिला यो जग लाउने बेला
बलिराम ओली हरिले सिकाउने, माझबर ओलीले सिकाउने,
सिकाउने
रतु खर्ती लिएर किर्तु खर्तीले पहिला जग लाउने, अरू सबैले अब चाहिँ गरे।
सिक्ने।
हाम्रो रतु
कति सालदेखि भएको हो यो?
यो धेरै पहिले हो कि
यो तपाईँको लगभग
खर्ती हाम्रो बाजे र
30 सालमा हो,
अहिले अघि
किर्तु खर्ती हाम्रो बुवा, ठुलो
अघि अघि धेरै अघि
अहिले धेरै
बुवा, उहाँले
20 सालदेखि हो।
यो 15 सालदेखि हुन सक्छ,
लगाएको यो थरी हो।
तपाईँको 15 सालको आसपास होला
15 सालदेखि लगभग
15 सालको आसपासमा देखि सुरु भएको हो।
भएको
सुरु भएको।
यो सिद्धलाई कहाँको शाखा भन्छ कि यहीँ उत्पत्ति भएको अथवा के भन्ने मान्यता हुन्छ?
आज
जस्तो सिद्धहरू कहाँबाट ल्याएको भन्ने हुन्छ कि यहीँको?
होइन होइन होइन, यहाँ कस्तो भयो भन्नुहुन्छ भने अघि तपाईँको यो के भएछ भनेपछि यहाँ
यहीँकै उत्पादन हो।
हाम्रो यो सिद्ध यहाँ
गाईले, म कुरा गर्छु, यहाँ गाईले चाहिँ रति क्या मोलाल ओली ल्याएर केशबहादुर ओली भन्ने थियो यहाँ। तिनले देखेको छन् गाईलाई उ गर्ने बेला, गाईलाई चाट्ने बेला देखिसकेपछि उनले ल्याएर राति साँर र बोकी ल्याइन खाने, बोकेर साँर ल्याइन खानिसकेपछि उनले बाबाले खा भनेर गाउँभरिले नै बेचे।
ए ए
बेचेपछि उनी हरिनाथ मरिनाथ भइए। यहाँ रहेछन् चोखा सिद्ध, उनलाई यहाँ शिवजी सिद्ध रहेछन् यहाँ।
सिद्ध शिवजी रहेछ नि यहाँ, शिवजी।
अब उनले थाहा पाइन्, ल्याए देखे, अब यही होला भने उनले हानिसके। हानिसकेपछि तपाईँको पछि चाहिँ बाटो कहिले दिए भनेपछि बलिराम ओली हरिले उनलाई उत्पन्न भए। त्यहाँदेखि हामी के गर्ने त भनिसकेपछि माझवीर ओली दुइटाले चाहिँ यहाँ अब के गर्ने भन्ने चारवटाको सल्लाह भयो, किर्तु खर्ती, रतु खर्ती अनि भने माझवीर ओली र बलिराम ओलीको सल्लाह भइसकेपछि ल हामी यो मुनि डिग्री को दुजोमा गर्ने सिद्ध बुझ्ने ती जाँदैन मेल लाउने भनिकन यहाँ चाहिँ यो थापना गरिसकेपछि आएपछि सबै इष्टमित्र सबै आइकन चाहिँ अहिले त हेर्नुहोस् अब यत्रो जनसङ्ख्या आउँछ, सबैलाई चाहिँ सबै आउँछन्। आएपछि अब सबैलाई चाहिँ भलो होस् भन्ने हाम्रो त्यही आशा।
यहाँ आउने जो व्रतालुहरू व्रतै रहेर आउनुहुन्छ नि होइन?
व्रत
व्रतले
अनि उहाँहरूको मन्नत भन्ने हुन्छ नि अथवा माग्ने उहाँको चाहना
केही कुनै
त्यो आत्माले के आत्माले
आत्मा
आत्माले माग्ने हो।
माग्ने हो त्यो अब
जे माग्यो त्यही पुरा हुन्छ।
उहाँहरूलाई
हुन्छ हुन्छ।
भएको छ। अहिलेसम्म ठिकै छ, राम्रो छ अहिलेसम्म।
के समस्या छ, जो समस्या छ उहाँहरूले मागिसकेपछि तर उहाँहरू बिस्तारै उहाँहरूले पाउनुहुन्छ।
सबैलाई समस्या गरे अब राम्रै छ अहिले, राम्रो छ अहिलेसम्म, राम्रै छ, सबै राम्रो छ अहिलेसम्म।
देखिएको छ अहिलेसम्म अब होइन। अब कतै कतै
अनि जस्तो यो झोलामा तपाईँले के के राख्नु भएको छ, सवा घरी केरा के के भनेर राख्नु भएको छ?
सवा हात सवा घरी,
सवा घरी सवा काङ्गे अथवा भने सवा मन चामल जेले ल्याउनु आफ्नो इच्छा अनुसार
सवा हात ध्वजा,
सवा पाती ल्याउलाउने पनि छ,
शक्ति अनुसार के के ल्याइन्छ, फुलपाती चढाउने त्यो ल्याउने चढाउने
चराउने हो यो ठाउँमा
त्यो ल्याएर चढाउनुहुन्छ, त्यो फेरि
हजुर
पुष्पहरू ल्याएर चढाउने।
लिएर जानुहुन्छ उतै?
लैजाने हो, फेरि घरै हो, यहाँ फेरि
हजुर, ल
घरे
होइन छान्ने
हाम्रो यहाँ रहने भनेको हामीले माथि टुङ्गाएको हाम्रो तिनी ध्वजाहरू छन्,
त्यही हो,
हजार
अनि यो पुष्पहरू मालाहरू छन्,
मालकोसहरू यही हो,
हो, त्यही अरू सब जान्छ।
त्यही मात्रै रहने हो। अरू परेकोसँग हाम्रो घरतिर जान्छ,
अरू यो सब जान्छ। यो
पहिलेदेखि त्यही लाइन हान्ने त्यही हो।
यहाँ ल्याएर चढाउने अनि घर
यो सिद्धको नाम चाहिँ खास के भन्छ, के सिद्ध भन्छ यहाँ?
सिद्ध सिद्ध बाबा
सिद्ध बाबा भन्ने हाम्रो
चौरासी सिद्ध भन्छौँ हामीहरू यहाँ।
चौरासी सिद्ध भन्नुहुन्छ।
हामी सिद्ध बाबा भन्ने
त्यही भन्न पहिला कुरा गरे। अब यिनी पुजारीहरूले के के गर्छन् अब उनीहरूले गर्छन्। अब
खास यो सिद्धको नाम चाहिँ चौरासी सिद्ध भन्नुहुन्छ।
चौरा सिद्ध, त्यसमा निर्भङ्गी अनि शिवजी, त्यसमा
निर्मल सिद्ध भन्छ नि शिवजीले सपना चोखा चोखा सिद्ध हुने नि, अनि त्यही
यहाँ चाहिँ कुनै पनि बलि चढ्दैन, यहाँ शुद्ध
सिद्ध हाम्रो यहाँ
चढ्दैन चढ्दैन।
फलफुल अनि धार होइन,
धार
हो, त्यही हो
गाईको धार
सवा घरी केरा, सवा मन चावल,
गाईको धार।
त्यही हो,
सवा पाथी, हजारीको पुष्प चढाएपछि सबैलाई फाइदा हुन्छ।
त्यही चल्ने
ठिक हो।
त्यही।
हरेक वर्ष यही समयमा आज
हजुर हजुर,
हरेक वर्ष यो समय
तिज भन्छ होइन, आज
यही तिथि
यो डिग्री पुन्नीको दुजमा जहिले पनि यही हो।
दुजमा।
बत्ती बाल्ने कसैले नआत्तिनु है ल, यहाँ नगर्नु, बत्ती बाहिर नबाल्नु होला।
यो यसको संरक्षणका लागि कुनै कोष छ यहाँ?
कोष छैन, अलि पालिकाले पनि हेरेन।
छैन हजुर,
अब हामीलाई चाहिएको थियो यस्तो, यसको मन्दिर त यहाँ हुँदैन।
हुँदैन।
हामीलाई चाहिएको थियो घेराबार र हामीलाई फिल्ड चाहिएको थियो। यत्रो जनसभा आउनु भएको छ, हामीहरू आछौँ, हाम्रो यो बसाइको लागि अलिक तङ छ, यसको लागि हामी घेराबार र हामीलाई यो फिल्डको लागि कतैबाट भइदियो भए हामीलाई खुसी लाग्थ्यो,
अलि त हामीलाई समस्या छ,
राम्रै राम्रै हुन्थ्यो भन्ने
राम्रो हुन्थ्यो होला।
प्रयास गर्नुभयो कि नै, कतै माग गर्नुभयो कि नै?
हामीले पालिकातिर माग गरिरहेको अथवा उहाँहरूले सुन्नु भएन कि अथवा बजेट नभएको कारण हो कि के कारण हो, त्यो अहिले हामीले बुझ्न सकेका छैनौँ।
तर महत्त्वपूर्ण छ भन्ने उहाँहरूलाई त थाहा छ,
हुनसक्छ, थाहा छ,
यसमा उहाँले नजर लगाइदिनु भएन,
थाहा त उहाँहरूलाई छ, तर
अलि नजर आएन यतातिर।
नजरमा आएन क्या।
किन
ठिक छ, तपाईँहरूको यहाँ अब कोष नहुन पनि सक्छ, समिति बनाएर एउटा प्रक्रियामा गएर चाहिँ माग गर्नुभयो भने सम्भावना चाहिँ देखियो होइन त?
हजुर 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 हजुर। थोरै अब हाम्रो बाटो यता यत्रो जनसभा आउँदाखेरि बाटो पनि तुङ छ, बाटो पनि निकाल्नु छ, पैसा भएसम्म
थोरै टाढाबाट आउने पाहुनाहरूलाई कसैको बाइकमा आउने विचार हुन्छ होइन,
पाहुनाहरूलाई अब दुःख।
तपाईँहरूको समिति पनि छ यहाँ?
कसैको गाडीमा आउने विचार हुन्छ, उहाँहरूलाई पनि विचार अलिक तनाव छ।
हजुर, हाम्रो समेत छैन छैन।
छैन।
त्यही भएर अब
यहाँ उठेको भेटीहरू भेटी के गर्नुहुन्छ त?
भेटीहरू हामीहरू थोरै नाच्न लाग्छ, अलिअलि नाच्न लाग्छ, अलिअलि त्यस्तै व्यवस्थापन गरिन्छ हामीहरू
थोरै पुजारीले अनि अलिअलि सबै
अलिअलि अलिअलि
पुजारीहरूलाई अलिअलि
पुजारीहरूलाई व्यवस्थापन गरिरहेछौँ।
पूजाहरूलाई बाँडफाँड गरेर
के
तपाईँहरूको
समिति निर्माण गर्ने त्यस्तो केही सोच राख्नु भएको छैन? समिति, यो सञ्चालन समिति, संरक्षण समिति हुन्छ नि,
अब गर्ने विचार छ हाम्रो त आर्थिक अब बढ्दैछ, हामी जनसङ्ख्या बढ्दैछौँ।
गर्ने विचार त छ हामीलाई।
अब त्यसको कारणले अहिले त्यो समिति गठन गराउने, यहाँको चाहिँ अलि मजबुत गराउने, यो फिल्टर गराउने, यो बाटो गराउने, अलिअलि चाहिँ सकेसम्म पैसा भएसम्म हामी उ गराउनु पनि छ। के गराउनु छ भनेपछि यो चित्रहरू बनाउने,
चित्र शिवजीको।
शिवजीको चित्रहरू बनाएर पूजा गर्ने, आएको साथीभाइहरूले दर्शन गर्ने, यस्तो हाम्रो त्यो गर्दा भन्ने मन छ।
अनि हजुरले भर्खरै भर्खरै तपाईँले अहिले प्रश्न हिँड्नुभयो नि त हामीलाई होइन, तपाईँले यहाँ प्रश्न एकदम ठिक हो। यत्रो हाम्रो पाहुनाहरू आउनुभएको छ, उहाँलाई अब सिद्ध त सिद्ध के सिद्ध हुन्थ्यो, उहाँहरूलाई त कसैले थाहै छैन, नामै थाहै छैन होइन।
के गर्नुहुन्छ?
हामीले एउटा साइनबाट मात्रै नाम बताएर खुलाएर त्यो गरौँला भन्ने विचार त छ।
ठिक छ,
आर्थिकले भ्याएन, आर्थिकले
पुगेसम्मलाई आर्थिकले हामीलाई काम दिएको छैन।
ठिक छ, सोच राख्नुहोस्, सोच राख्नुभयो भने आउँछ।
कतैबाट आउँछ भनेपछि हामीलाई कोही सहयोग समर्थन गर्ने मान्छे अथवा पालिका अथवा वडा अथवा बाहिरबाट कोही सङ्घ संस्थाहरूले हामीलाई सहयोग दिनुहुन्छ भने उहाँलाई धन्यवाद दिइन्छ।
तपाईँहरू अब यहाँ पूजा हुन्छ, पूजा भइसकेपछि के नाचगान गर्नुहुन्छ?
हाम्रो नाचगान पनि चल्छ।
प्रसाद पनि के के हुन्छ के हो यहाँ?
हाम्रो पञ्चामृत मात्रै
पञ्चामृत हुन्छ।
हजुर,
योभन्दा अगाडि खिर रोटी सबै पकाउने हुन्थ्यो चलन।
ए पहिला पहिला खिर रोटी पनि
पहिला त्यो हटाइयो,
खिर रोटी हुन्थ्यो, अलि त्यहाँमा विवाद आएको
चलाउनुहुन्थ्यो?
त्यसलाई सम्हाल्नु
र अलि त्यहाँमा नमिल्दो भयो,
अलिक गाह्रो भयो।
सम्हाल्नु गाह्रो पऱ्यो हामीलाई।
सम्हाल्नु गाह्रो भएको हुँदा
त्यो कारणले हामीले ठिक छ अब एउटा पञ्चामृत गराइसकेपछि सबैको आत्मशान्त होला भनेर हामीले पञ्चामृत गराएको छौँ।
पञ्चामृत नै ठिक हो।
ठिक छ,
त्यही खुवाउने हो आएका पाहुनाहरूलाई।
ल।
हाम्रो यो पनि छ, यो हाम्रो यो टोलको मात्रै होइन, हाम्रो यो छिमेकी यो जति देखिन्छ यो टोल हाम्रो गङ्गादेवभित्र अथवा सल्यान अथवा रोल्पा अथवा यो बाँधकोला जहाँ पनि हो, जसको पनि हो, यो हाम्रो मात्रै हो,
टाढा टाढाबाट पनि आउनुहुन्छ यहाँ, दाङबाट पनि आउनुहुन्छ होइन?
दाङदेखि पनि आएका छन्।
दाङदेखि पनि आउनुहुन्छ।
पहिला योभन्दा पहिला हामीलाई महत्त्वपूर्ण यहाँको कतला स्थिति भनेपछि तपाईँको हाम्रो उदुनुङ्गो, मानेटो, उकालो, घरेली अनि घरबिर,
गाडी बुक गरेर आउनु भएको छ।
घरबिर घोटेवराल
घोटेौराल यति भएर त हाम्रो पहिलेदेखि महत्त्व हो, यो पहिलेदेखि हो होइन।
महत्त्वपूर्ण हो,
उहाँहरूले छोड्नु भएको छैन अझै पनि, अझै उहाँहरू बढ्नु भएको छ फेरि होइन। अहिले त्योभन्दा हामी यहाँ गाउँ टोलभन्दा आज हाम्रो बाहिरका पाहुनाहरू धेरै बढ्नु भएको छ, धेरै बढ्नु भएको छ।
धेरै बढ्नु भएको छ।
अनि केही न केही समस्याले बढ्नु भएको होला होइन, केही न केही उहाँले मागेको चिज उहाँले पाउनु भएको होला र बढ्नु भएको होला, त्यत्तिकै त उहाँहरू बढ्नु भएको छैन।
के आशा पनि भयो।
र अरूले पनि यहाँ आउनु भएको छैन कुनै समस्याले अथवा केही माग्नका लागि होइन, केही अथवा केही समस्याका लागि उहाँले दुःख पनि पाउनु भएको छ।
आज हाम्रो सोचाइ के छ भनेपछि अलिकति हामीहरूलाई त त्यस्तै हो, अब त्यति अप्ठ्यारो परेन। अलिकति नै गाउँ भन्नाले पनि टोलै भनौँ, टोल भनेपछि उहाँलाई थाहा हुन्छ कस्तो भनेपछि हाम्रो असलीमा हामीले धारा हाल्ने पारी हो।
ए
त्यो मेलामा चाहिँ अझ यिनी अलि तिनी चिजलाई नल्याइदिन गरिदिए ठिकै हुन्थ्यो भन्ने कुरा हाम्रो
ठिक
यो जस्तो के बौरहरू रक्सी पानी यताउता हटाइदियो, हामी यो टोलभरलाई हामीलाई सबै सुरक्षित हुन्छ।
कुरा। त्यो अलि राम्रो मान्थ्यो, बाहिर बाहिर गर्ने रक्सी पानी भन्दा पनि तपाईँको अर्को चिज ल्याएन, काठ भैँसा यिनी नकाट्दै सोर
हामी त सौर
राङा
नगरिदिएपछि अलि राम्रो
अलि
बङ्गुरहरू त्यसले अलिक त तनाव गराएको छ क्या,
हुन्थ्यो भन्ने हो।
हामी
यति छ।
यस्तो हो, तपाईँहरूले
त गोरानमा छौँ, हामी टोल वरिपरि घोटेवराल घरबिर।
अब हामीले भन्ने भने क्या मान्नु भनेपछि हामीले क्या गऱ्यौँ र अब हामीले क्या अप्ठ्यारो गरिदिनु भन्ने आउँछ हामीहरूलाई अब है।
तपाईँहरू समिति बन्नुहोस्,
यस्तो गर्नुहोस्, तपाईँहरूले एउटा समिति बनाउनुहोस्, समितिले एउटा नियम बनाउने,
समितिभित्र हाल्नुहोस्, समिति कहाँनिर
हजुर
यो सिद्धले चाहेको के हो होइन, त्यसपछि बनाएर गरिदिनु भयो भने राम्रो, उनीहरूले मान्नुपर्छ।
त्यो गर्दाखेरि अलि हामीलाई ठिकै हुन्छ भन्ने हो।
किन भन्दा सबैलाई यो चोखाला चोखाला सिद्ध
त्यो त तपाईँको
पर उसलाई सर्भिसलाई भन्नुहोस्, सर्भिसलाई भन्नुहोस् के।
त्यो त तपाईँको हाम्रो सोचाइमा त पातालमा पनि त्यो नगर्ने म त साह्रै भने आस्था त पातालमा सिद्ध पनि तलै हो है। हामीले हाम्रो सोचाइमा कसैको कोही हामी नबिग्रिन ठिकै हुनु भन्ने भन्छु है म।
ठिक हो, ठिक।
किनभने अब पातालमा सिद्ध त्यही पनि यदि दुईवटा चिजलाई बाख्रा अथवा अरू अरू चिजलाई गर्दा हुने, अलि यिनी दुईवटा चिज हटाए ठिकै हुनु भन्ने हो मेरो है सोचाइ।
हामी घरबिर घोप्टेवराल, जिनामाङ, फारुला, डाँडा गाउँ, घरियाली अनि उकाला, मानेटा, रातामाटा, उदिनुङ्गा त हामी गोरानमा छौँ।
सोच सबैलाई हो। तपाईँ गोरेनमा यो सिरानमा भए नाताले हामीले यो सिक्ता ठिकै हुन्थ्यो भन्ने हाम्रो सोचाइ हो।
हामी उहाँ शिवजीहरू सिरानमा हुनुहुन्छ, उहाँलाई चाहिँ सेवा गऱ्यौँ भने हाम्रो चाहिँ गाउँको कल्याण हुन्छ, हाम्रो राम्रो हुन्छ।
ठिक हो,
त्यो सोध्नु पऱ्यो कि हामी सबै वर यो
ठिक छ, राम्रो कुरा हो,
अब
छिमेकीहरूले
राम्रो कुरा हो।
नखाएरै नबाँच्ने भनेको हाम्रो के रहेछ भन्ने हुन्छ भनेपछि मान्छेको एउटा पानी, एउटा नुन, एउटा अनाज है है, त्यो हामीलाई नभई नहुने, नखाइ नहुने मान्छेको तत्त्व भनेको एकदम महत्त्वपूर्ण भनेको चिज त्यो रहेछ।
बस बस, ठिक हो, ठिक हो।
एउटा हामी यहाँ कुरा हामीले गर्ने हो, यो अमृत छ, हामीले कुरा गऱ्यौँ तपाईँ अमृत होस् होइन, एउटा रक्सी खाने हाम्रो ठिक रहन्छ होइन, यो खाने चिजै रहन्छ।
ठिक होइन, खाने चिज होइन।
नम्बर एकमा हेर्नुहोस्, त्यो सौर पौर कतै भैँसीको कुराहरू गर्छन् नि होइन, त्यो झन् एकदम हामीलाई ठुलो अझ अपराध रहेछ।
गाउँतिर खानु ठिक,
हेर्नुहोस्, हामीले खानुपर्ने
त्यो चाहिँ बाहिरै हो नि,
मासु नखाएर राम्रो।
त्यो नखाए राम्रो होइन। अनि त्यो खायौँ ठिक छ, हामीले कतै बाहिर देश गएर खायौँ त्यो अमृत होस् उता, किनकि अर्का ठाउँमा गइरहेको छ, क्या खाइरहेको छ क्या खाइरहेको छैन त्यो कुरा अलग हो।
कुनै बाहिरको गर्नु केही फरक भएन।
हामी यही ठाउँमा हामीले यस्तो गरेका छौँ, यही ठाउँमा हामीले त्यो चिज ल्याएर खायौँ भनेपछि हामीलाई झनै गाह्रो, झनै समस्या होइन, झनै मान्छेको मूल्य घट्ने, अनि जसको ग्रह लागेको छ त्यसलाई चरप चुरुप्पै पारिने होइन, त्यस्तो
ठिक हो,
कामनी धामनी होइन नि, लाटा लुगा हो नि, यस्तो समस्या अहिले देखिसकेको छ।
होइन नि, त्यो पनि हो। त्यस्तो त्यस्तो समस्या आइआउँछ।
ठिक छ, त्यसको सबै व्यवस्थापन हुन्छ, गर्नुपर्छ। एउटा समिति बनाएर चाहिँ के गर्ने के नगर्ने त्यो बनायो भने उनले मान्नुपर्छ, सबैले मान्नुपर्छ होइन।
हजुर, तपाईँ हामीले सबैलाई हो कि त्यो
सबैलाई आए चाहिँ हुन्छ।
त्यसको लागि हामीले भन्न भन्ने पनि तपाईँहरूलाई हामीले एकदम कस्तो आशा भ्याएको छौँ भनेपछि, तर उहाँहरूले यस्तो यस्तो काम गर्न भ्याएको छ, तर उहाँहरूले गर्न सक्नुहुन्छ भन्ने हामीलाई आशा छ।
एउटा लागि सबैलाई।
ठिक छ,
हामी सहयोग र समर्थन दिन्छौँ, तपाईँहरू जोड दिनुहोस्, तपाईँहरूबाट कतै सहयोग आउने छ भने यतातिर सहयोग दिनुहोस्, हामी तपाईँहरूलाई पनि सहयोग गर्छौँ, तपाईँ पनि हामीलाई सहयोग गर्नुहोस्।
पहिलो कुरो सहयोग र सहयोग हामीले दिने हो तपाईँहरूको।
ठिक छ, ठिक छ।
यो कुरा सम्य हुन्छ, राम्रो हुन्छ।
हामीलाई यो 84 बाबा सिद्धले चाहिँ रक्षा गरौँ सबै भक्तजनहरूलाई है।
रक्षा गरौँ।
त्यही त्यही त्यही।
ल वर मागिसक्नु भयो हजुर?
दाजु कता हो नानी? दाजु कता?
म त धेरै धन सम्पत्ति दिनु होला भनेको छु। ल अगाडि बढ्नु, अगाडि।
त्यो दाइ मेरो
पूजा भइरहने हजुर, यहाँ कहाँ हो तपाईँ?
त्यही त।
पाइन्छ। अब यतिको आएन कतै भन्ने आफूले सोध्नु पऱ्यो भने पाइन्छ।
अगरबत्ती ल्याइछौ?
देवाजे, मैले त धन सम्पत्ति मागेको छु। धन सम्पत्ति चाहिएको छ मलाई। अब जागिर माग्यो भने बुढो भइयो। ल यता सर्नु, यता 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 है। ए हुन्छ, त्यो
हामी त एकदम हिन्दू, एकदम कट्टर हिन्दू हो। एकदम हाम्रो सत्य छ, सत्य। हामीलाई अनबर दिनुपर्छ, धनबर दिनुपर्छ। हाम्रा भाइले कहिले पनि फुटाकी चिज देखाउनुपर्छ। हाम्रो एउटा केबी गुरुङ भन्ने भाइले फेरि हाम्रो भाइ पनि हुनुहुन्छ। हाम्रो एकदमै तस्बिर एकदमै झलल देखाइदिनु होला। म एकदमै त्यही माथि एकदम आकर्षित छु।
सबै त कति होला एकैसाथै?
जम्मै नाति त तिनीहरू गाई भैँसा अहिले भैँसो मराउँछ, भैँसो जम्मै बाँच्छ। अहिले भैँसो मराउँछ, भैँसो कहिले नमरोस्, कहिले मराएको थिएन, अहिले मराउँछ। त्यही त भन्ने त, त्यही पनि मऱ्यो त। सिद्ध हाम्रो सिद्ध एकदमै सिरानमा छन्, हामी गोरेनमा बसेका छौँ, हामीलाई रक्षा गरिदिउँ।
हात जोडी बिन्ती छ, रक्षा गरून्।
काल कष्ट हरान्त तुरुन्त गरिदिउन्। हो क्या साँच्चै हो? एकदमै बोल्नु पर्यो त यहाँ यस्तो ठाउँमा आएर हामी नबोले कहाँ
बोल्नु पर्यो? यहाँ त सिद्धले सुन्छ।
हो, यो बर माग्ने हो।
तिन माग्ने आएर सिद्ध बर माग्ने। अझै बाठी माने।
रुगा पनि भागोस्, हो, काल कष्ट टाढोस्।
रुगा पनि भागोस्। टाढोस्।
होइन
नाति नातिनालाई रक्षा होस्, छोराबुहारीहरूलाई रक्षा होस्, छोराछोरीहरूलाई रक्षा होस्।
खोजिन गएन गुरु आउनु
मादल नफेरि हुने हुँदैन। मादल अहिले
मादल त तातिन्न आज।
नतातिन्न?
काठी आउँछ क्या?
जब म आएँ, जब मैले तँलाई सिकाउँदै गएको छु, जब मैले तँलाई अरू पनि उन्नति गराउँदै गएको छु, जब मैले तँलाई अगाडि बढाउँदै गएँ, जब मैले तँलाई अगाडि बढाउँदै गएँ, जब हामी आउनु पर्ने थियो, जब मैले बारम्बार भनेको थिएँ हामी शिव चोखा जानेछौँ, जब म उत्पत्ति भएको ठाउँ छ त्यहाँ पनि जानेछौँ, जब हामी त्यहाँ गएर पुग्नेछौँ, जब हामी त्यहाँ गएर हामी अगाडि बढ्नेछौँ, जब मैले दिएको थाहा, जब मैले दिएको थाहा अगाडि बढिसकेको छु, बिन्ती गर्छु अगाडि बढ्ने कोसिस नगर बाबु। हामीलाई बाबु यो चोकी हौ, हामी शिवजी भएर बगेका हौँ। जब हामीलाई बाबु जुन ठाउँमा मैले धार हाल्थेँ त्यही ठाउँमा बगेर आउनु पर्ने थियो, त्यही ठाउँमा हामीलाई धरतरी बग्नु थियो। जब बारम्बार मैले बाबु 8 महिनासम्म मेरो चेलीको जब मैले 8 महिनासम्म मैले बिन्ती गरेको छु दसैँमा यो ठाउँमा बाबु हेर मैले अगाडि बढाइसकेको थिएँ। जब मैले मेरो धार बाँधेको, जब मैले यो ठाउँ त मैले धार हालेर आएको थिएँ, जब मैले त्यो बाबु अगाडि बढ्दै गएँ, जब मैले यो ठाउँबाट अगाडि गर्दै गएँ, जब मैले यही ठाउँबाट बाबु यहाँबाट म उत्पत्ति भएर आएको थिएँ, यहाँबाट बाबु आएर मैले यदि बाबु हेर हामी अगाडि बढ्दै गएका थियौँ, जब मैले यति बढ्दै गएँ, जब अगाडि बढाउँदै गएँ, जब मैले तेरो बाबु हेर तेरो घर परिवारलाई अगाडि बढाउँदै गएँ, त्यति गर्दा पनि तेरो परिवारले मलाई चोखी नीति गरिदिएन। हेर बोलिदिए जति अगाडि बढ्नु थियो, जति अगाडि हामीले गर्दै जब 8 महिनासम्म मलाई चोखी गरिदिन त्यसपछि मैले 8 महिना बन्द गरेको थिएँ। जब यहाँबाट अन्त सकिँदै जानु पर्यो, जब ठाउँ ठाउँमा तेरो मैले तँलाई बोलीको सङ्केत दिइदिएँ, जब मैले तँलाई बोलीको पटक पटक सङ्केत दिइदिएँ, त्यति बेला जब ठाउँ ठाउँ डुलाइदिस् मेरी चेलीलाई। जब मैले अगाडि बाबु हेर मसँग शक्तिशाली भएर आएको थिएँ, जब म शक्तिशाली थिएँ, म त पर्वतमा छु, म त पर्वतमा बस्थेँ। जब म अगाडि बजाउन गएको थिएँ, जब मेरो थाल मेरी चेलीलाई बजाउने गराउँछु भनेर मैले बाचा कसम खाएको थिएँ, जब मेरी चेलीलाई त्यस्तै बनाएर अगाडि बढाइसकेको थिएँ, जब मैले सिकाउँदै गएँ, जब हामी अगाडि बढ्दै गयौँ, जब हामी अगाडि बढ्दै गयौँ, तर मैले बिन्ती बारम्बार मैले तिमीलाई भने ठाउँ ठाउँ नडुलाइदेऊ, किनकि म मेरी चेला अगाडि बढाउनु छ, मैले मेरी चेला अगाडि बढाइसकेको छु। मैले यदि अर्को धर्ममा लाग्नु छ भने मैले अरूलाई छानिसकेँ होला। जब तिमीहरूलाई दुश्मनले धेरै कतिखेर म
पल्लोपट्टि छ नि पछि हो।
यो कोही छाइ पऱ्यो होला, कोही निच पऱ्यो होला, उता घरमा जाने भए निचा घरमा जाने, ए कैलाश चार दिशा मलाई खुल्ला, कोही निचमा पऱ्यो होला, गलिजमा पऱ्यो होला, छाइचुरमा पऱ्यो होला। मेरो जन्मको चाहिँ पार्टी र हात र धरामा चलाउँछ। मलाई जहाँ तहाँ गयो भने वरदान दिने, धनको वरदान दिने, अन्नको वरदान दिने, फुर्तोको वरदान दिने देउता। तिम्रो आँगो चर्न आयो पनि यो हरि परमेश्वर आङमा छुट्याएर तिम्रो आङको मेरो आङमा आएको हो। जत्तो गए रक्षा गरिदिनु होला। मलाई विष्णुले रक्षा गर्नु, भगवान्ले रक्षा गर्नु, परमेश्वरले रक्षा गर्नु।
हरि परिमाण सर्व गुरुको शक्तिले जता सुनि मैले हर्न पाऊँ, जता सुनि खान पाऊँ।
ल यिनी गोजोमा हालेर जाने, जहाँ गए पनि यिनी गोजोमा हाल्ने, सुक्या पनि गोजोमा जाने, जहाँ गए पनि।
बाहिर कमर टुङ्गिन आएको कि।
बस्न पर्दैन, पाखाबाट सिकाउने, थानो बसेर जहाँका थाना भए पनि थानो बस्न पुग्दैन, आइमाईको जात बाहिरबाट सिकाउने भए।
यो टिम तल पनि राम्रै नाच्यो पाटियाला मेला नि।
वरपरमा यो राम्रो छ क्या, धेरै राम्रो छ।
नगरी नै के होला नि।
यो दिपकी छोरी हो।
यसले गर्दा सिक्ने त
चल त लाज माने
मजाले मजाले
यो क्या भन्छ यसलाई? क्यामेरा?
मिस्त्रीको हल्ला, मिस्त्रीको धुराइ खाने भएर पत्रकारको हल्ला खाने भएर
हो त।
खाना
बोलिराख्नुहुन्छ, ट्याक्क बोली आउँछ।
मलाई खिच्नु
यो ठाउँमा आउँछ।
उहाँ हाम्रो ससुराबा हुनुहुन्छ, उहाँलाई जैसी भनेर पनि भन्छौँ हामी।
ज्योतिष ज्योतिष भन्नु न।
ज्योतिष पनि हो उहाँ। तपाईँको नाम के रे ससुराबा?
विक्रम ओली।
विक्रम ओली। उहाँको यहाँको चर्चित जैसी हो उहाँ चाहिँ।
पुरानो त पुरानो मै हो नि।
पुरानो त तपाईँभन्दा पुरानो कोही पनि छैन, तपाईँभन्दा पछाडि कोही छैन।
छैन।
अब तपाईँ यो बोल्या यो बोल्यो, अब के कुरा हामी हेरिहाल्छौँ।
आइयो आइयो, यसमा
अहिले गाउँ बेसी खोल्नु भएको रहेछ नि, गाउँ बेसी। पहिला तपाईँ केपी गुरुङबाट आउँथ्यो, त्यो म फलो गरेको छु मैले।
हो
यो फेरि फ्याँक हो क्या भनेर त्यो गाउँ बेसीबाट त्यो फलो गरेको छैन मैले। कोही कतिपयले अहिले
त्यो पनि हो।
म फेरि ओरिजिनल आइडी खोज्नु परेको छु। पहिला केपी गुरुङबाट फलो छ मेरो, अहिले गाउँ बेसीबाट छ।
मेरो गाउँ,
मेरो गाउँबाट छ त्यो भएर म त्यो फ्याँक हो कि भन्ने भनेको छु, हेर्छु र।
मेरो गाउँ छ।
हाम्रो गाउँ हाम्रो गाउँ होइन नि अङ्कल।
दर्शकवृन्द, हामी यतिखेर लामाचौरको 84 सिद्धको पूजामा छौँ। यो दिग्रेको तिजमा पूजा हुने गर्दछ। भोलि पौराणिक मेला लाग्ने गर्दछ लामाचौरमा। पौराणिक परम्परा अनुसार हरेक वर्ष यही आजको दिनलाई मानेर सिद्धको पूजा हुने गर्दछ। यहाँ थुप्रै भक्तालुजनहरू आउने गर्दछन्। यसपछि यहाँबाट हामी फेरि मेला लाग्ने ठाउँमा लामाचौरमा चाहिँ हामी जाँदैछौँ। त्यहाँ पनि पूजाआजा हुने गर्दछ। लगभग यो पूजाआजा चाहिँ अन्तिम अन्तिम अवस्थामा पुगेको छ। अब यत्तिकै अवस्थाबाट अब पञ्चामृत खाने काम भइरहेको छ। सिद्धिसकेपछि हामी लामाचौरमा चाहिँ प्रस्थान गर्छौँ। त्यसका लागि हामी जाँदैछौँ। अब हामीसँग पण्डित रेशम खत्री हुनुहुन्छ।
ल बाई बाई।
हामी यहाँबाट प्रस्थान गर्दैछौँ। अब आजको पूजा हामीले सकाएर यहाँबाट हामी प्रस्थान गर्ने तर्खरमा छौँ। यहाँबाट हामी लामाचौरको मेलामा जाँदैछौँ। यो भिड पनि हामी पारी देख्नेछौँ। यो भिडलाई पनि भोलि गजबको पौराणिक मेला लाग्दैछ, त्यो पनि हामी दृश्य तपाईँहरूलाई देखाउनेछौँ। हाम्रा धर्म संस्कृति संस्कारहरू हाम्रा गहना हुन्। आस्था विचार यो एउटा जिउने आधार पनि हुन् हाम्रा लागि जस्तो लाग्छ। हरेक मानिसहरू धर्ममा आस्था राख्छन्। यो ठ्याक्कै गङ्गादेव गाउँपालिका वडा नम्बर 5 र 3 को सीमा स्थित लामाचौर भन्ने ठाउँमा चाहिँ हामी छौँ। दर्शकवृन्द, यो लामाचौर हो। यो चाहिँ निकै राम्रो प्लेस छ यहाँ। लामाचौर भन्नाले लामो चौर छ यहाँ। यहाँ चाहिँ पौराणिक मेला लाग्ने गर्दछ। हामी अहिले जहाँबाट आयौँ नि सिद्ध पूजेको अग्लो डाँडो त्यहाँ माथि, त्यहाँबाट हामी झरेर यहाँ आयौँ। नमस्कार नमस्कार। यहाँ जेरी खाने काम भइरहेछ हाम्रो गाउँलेहरूबाट। भोलि मेला लाग्दैछ, आजदेखि तयारी भइरहेछ। मेरो अङ्कल, दाई अनि भतिज, जेठान भदे उहाँहरूको चाहिँ पसलमा।
जेली खानेछौँ।
आउनु दाई, आउनु आउनु, जेरी खान आउनुहोस्।
खाम खाम
धेरै त नखाउँ, एउटा मात्रै खाउँ, तातो छ नि क्या नि।
तातो बनाएको हुन्थ्यो भन्नुहुन्थ्यो, हामीले फेरि दाँत दुख्छ भनेर यो खान लाग्यौँ,
तातो भइयो अब त।
ए
दाँत दुख्छ भनेर यो खान लाग्यौँ हामीले।
दिपकलाई फोन गर्नुभयो?
भर्खरै फोन गरेको थियो होला, म बुझेर फोन गर्छु तपाईँलाई भन्नुभयो। ब्लेड धुन दुई चार जोड धुन्छु म, मैले रेशमलाई पनि भनेको पारेँ, घरका परिवारमा नाच्दैन मान्छे नि, तिमीलाई झ्याली मात्र लग्यो नाच्नु जाने हो।
हामी पूजा गर्ने ठाउँमा जाँदैछौँ। उताको पूजाबाट हामी सिद्ध्याएर यहाँ आएको। भोलि मेला लाग्ने ठाउँ यही हो, लामाचौर खास गरी यसलाई भन्छ। यहाँ पनि पूजा हुने गर्दछ। 1 लाख जति
एकछिन
मेलाको पहिलो दिन पूजाको चहलपहल। लामाचौरमा आज पूजा भइरहेको छ। पुजारीहरू आउने क्रम जारी रहेको छ।
यता ल्याउनुपर्छ, यता।
के खन् थाहा बाउबाट हिँड्छ क्या? झ्याङ झ्याङ भइएछ।